बुटवललाई चलायमान बनाउन र होटल व्यवसायलाई विस्थापित हुनबाट जोगाउनका लागि घरधनीहरूले घरभाडा छुट गरेपछि होटल तथा पर्यटन व्यवसायीले विशेष कार्यक्रमको आयोजना गरी संस्थागत रूपमा घरधनीहरूलाई सम्मान गरेका छन्। 12%देखि 40% सम्म घरभाडा छुट तथा घटाइदिएका घरधनीहरूलाई मंगलबार बुटवलमा विशेष कार्यक्रमको आयोजना गरी सम्मान गरिएको हो। सोही कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले होटल तथा पर्यटन व्यवसायीदेखि सबै क्षेत्रका व्यवसायका समस्याप्रति महानगरपालिका चिन्तित रहेको बताउनुभयो। प्रदेश राजधानी सरेपछि बुटवलको चलायमान कमजोर हुँदा पर्यटन व्यवसाय समस्यामा परेको र त्यसैमाथि आर्थिक मन्दीले सबै क्षेत्रमा व्यावसायिक समस्या परेको बताउनुभयो। उज्यालो बुटवल बनाउन सडक व्यवस्थित गरिने प्रतिबद्धता जनाउँदै उहाँले खानेपानी र सरसफाईको उचित व्यवस्थापन गरिने र अन्य सुधारका सबै काम गरिने बताउनुभयो।
बुटवलको एउटा संयोग के भएको छ भने होटल व्यवसायीहरूका हकमा, पार्टी प्यालेसहरूको हकमा, रेस्टुरेन्टहरूको हकमा यहाँबाट प्रदेशको राजधानी सरेर जाँदाखेरि धेरै मर्का होटल व्यवसायलाई परेको छ। यो तितो सत्य हो। यो कुरा पहिला स्वीकार्यौँ भने मात्रै हामी यथार्थमा पुग्न सक्छौँ। प्रदेशको राजधानी यहाँ रहँदासम्म यो खालको अवस्था अलिक थिएन। त्यस कारणले अहिले सबैतिर छाएको मन्दिर र प्रदेशको राजधानी सर्दाखेरिको जुन एउटा अवस्था हो, यी दुईटै कुरा बुटवलका लागि अलिकति यो अवस्था सिर्जना हुनुमा यी दुईटा कारण छन् भन्ने कुरा हामी प्रष्ट हुनुपर्छ। त्यस कारणले यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा बुटवल उपमहानगरपालिका चिन्तित छ। हामी उज्यालो बुटवल बनाउनका लागि प्रयासरत छौँ र यो कुराको हामीले चाँडै नै यसका बारेमा एउटा सफल खालको निर्णय लिएर अगाडि बढ्नेछौँ।
होटल तथा रेष्टुरेष्ट व्यवसायी संघ रुपन्देहीका अध्यक्ष लेखनाथ भण्डारीले बुटवललाई पुरानी लयमा फर्काउन बुटवललाई पर्यटकीय विश्राम स्थलका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। बुटवललाई चलायमान बनाएर पुरानी लयमा फर्काउन निजी क्षेत्र र स्थानीय सरकारबीच सहकार्य हुनुपर्ने बताउँदै बुटवललाई चलायमान बनाउन पर्यटन व्यवसायी सबैसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको अध्यक्ष भण्डारीले प्रतिबद्धता जनाउनुभयो।
अहिले हामीले होटल व्यवसायको कुरा गर्दै गर्दा 1203जना व्यवसायी छन्। 100 व्यवसायमा 95%ले हामी होटल बेच्छौँ भनेर चाहिँ हाताहाता गरेर बसिरहनु भएको छ। घरबेटी आए बुझाउन पनि तयार हुनुहुन्छ र हाम्रो यो त्यो कन्डिसनलाई बुझ्दै बुझ्दै हामी अगाडि बढिरहेका छौँ र उहाँहरूसँग हामी घरबेटीसँग पनि समन्वय गर्नको लागि हामीले चाहिँ प्रत्येक घरबेटीसँग हामी एउटा अनुरोध गर्दै हिँडेका छौँ। अनुरोध गर्ने एउटा सुरुवात हो। हाम्रो सुरुवात क्रममा एक महिनाको अन्तरालमा आज 16-17 जना घरबेटीले कम्तीमा 20% भाडा मिना गरेर हामीलाई सहयोग गर्नुभएको छ। यो हाम्रो सुरुवात हो। यो सुरुवात हाम्रो चाहिँ निरन्तर रहनेछ। हामी अब चाहिँ प्रत्येक घरबेटीलाई चाहिँ भाडा मिना गराउनको निमित्त, छुट गराएर चाहिँ अगाडि बढाउनु निमित्त पनि हामीले चाहिँ के गर्छौँ भने प्रत्येक घर धनीसँग हामी समन्वय गर्छौँ, अनुरोध गर्छौँ र हामी समन्वय गर्नलाई 24 घन्टा त हजुरहरूले जति बेला बोलाउनुहुन्छ त्यति बेला हामी उपस्थित हुनेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
होटल तथा रेष्टुरेष्ट व्यवसायी संघ रुपन्देहीका निवर्तमान अध्यक्ष रामप्रसाद गौतमले कोभिड र आर्थिक मन्दीले सबै व्यवसायी सङ्कटमा परेकोले बुटवललाई चलायमान बनाउनका लागि होटल सञ्चालन भएका घरधनीले देखाएको सदाशयता अन्य क्षेत्रले पनि व्यवहारमा ल्याउन माग गर्नुभयो।
लगभग हामीसँग 13-14 जना व्यवसायीहरू सम्मानित हुनुभएको छ। यो एउटा म्यासेज हो। हाम्रो यस्ता कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढुन् र धेरैजसो व्यवसायीहरूले उहाँहरूको जुन किसिमको भूमिकाबाट व्यवसायीलाई पनि राहत हुने र उहाँलाई पनि अलिकति राहत हुने खालका दुइटै मिलेर गर्दाखेरि बुटवलको बजारलाई पनि अलिकति यसले टेवा पुग्ने खालका कुराहरू हुनेछन् भन्ने कुरा हामी पटक पटक यही कुराहरू गर्नेछौँ भन्ने।
नेपाल घरबहाल सरोकार संघ बुटवलका अध्यक्ष राजु लिगलले आर्थिक मन्दीसँगै चर्को बैंकको ब्याज र घरभाडाका कारण व्यवसाय विस्थापित हुनै लागेका बेला केही घरधनीहरूले घरभाडामा छुट दिँदा पर्यटन व्यवसायको मनोबल बढेको बताउनुभयो।
आज सम्मानित हुनुभएका घरधनीज्यूहरूलाई जसरी घर भाडा छुट गरिएको छ, मलाई आशा छ, म आग्रह पनि गर्न चाहन्छु प्रमुखजीलाई, उहाँहरूको घर भाडा कर छुट हुनुपर्छ 50%। यो घर भाडा कर छुट हुनुपर्छ। र यो विश्व सङ्कटको बेलामा, आर्थिक सङ्कटको बेलामा सबै व्यापारीहरूलाई तपाईँले अपनत्व मान्नुहुन्छ भने पनि व्यवसाय कर पनि 25% छुट हुनुपर्छ। यो कुराले व्यापारी र व्यवसायीहरूलाई संरक्षण गर्छ। तपाईँ नगरपालिकाको अभिभावक हुनुहुन्छ।
कार्यक्रममा पर्यटन व्यवसायी बलराम भट्टराई, मुरारी पाण्डे, घरधनी धर्म एसके, महासचिव अर्जुन थापा र वरिष्ठ उपाध्यक्ष माधव कुमार खनालले व्यवसायका समस्याबारे प्रकाश पार्नु भएको थियो। बुटवलका पर्यटन व्यवसायीले सबै घरधनीलाई घरभाडा छुट गर्न आग्रह गर्दै स्थानीय सरकारलाई व्यावसायिक करमा केही भए पनि छुट गर्न माग गरेका छन्। राज्य खबरका लागि माधव पौडेल, बुटवल।